किसानहरूको लागि जो दुध उत्पादनमा संलग्न हुनुहुन्छ, तपाईँहरू अलि मलाई लाग्छ तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। तपाईँहरूलाई अलिकति यो सिद्दलेक गाउँपालिकाले प्राथमिकता दिएको छ भन्ने लाग्छ, किनभने 12 लाखले तपाईँहरूलाई एउटा प्रोत्साहनको रूपमा चाहिँ अनुदान उपलब्ध गराइरहेको छ र तपाईँहरूलाई सम्मानको कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यस्तो कार्यक्रम अरू किसानहरू अरू क्षेत्रमा लाग्ने भएकाहरूलाई यो गर्न सकिएको छैन। त्यसो हुनाले यो सरकारको जिम्मेवारी पनि हो, किसानहरूलाई अलिकति प्रोत्साहन होस् र त्यो दुध क्षेत्रमा लाग्नुभएका, उत्पादनको क्षेत्रमा लाग्नुभएका जुन किसानहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन मिलोस् भन्ने हिसाबले यो प्रोत्साहन अनुदान मात्रै होइन, तपाईँहरूले देखेर जान्नका लागि पनि, केही सिक्नका लागि पनि, सुन्नुभन्दा देखेरै हामीले केही अनुभव गर्न सकौँ, केही सिक्न सकौँ भन्ने हिसाबले योभन्दा अगाडि 2 महिना अगाडि तपाईँहरूलाई यो कुशल मित्रता सहकारी सङ्घलाई चितवनको चाहिँ अन्नपूर्ण सहकारीमा दुध उत्पादन सहकारीमा पनि भ्रमण गराइएको थियो। त्यहाँ हेरेर पनि हामीले केही कुरा सिकेका छौँ। त्यो सहकारीले उत्पादन मात्रै होइन, आफ्ना किसानहरूलाई जो चाहिँ त्यहाँ सहकारीमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई रोजगारी दिने काम, एउटा गाई फार्म सञ्चालन गर्ने नमुनाका रूपमा, त्यस्तै त्यहाँ चाहिँ साइलेज चाहिँ उत्पादन गर्ने, दाना उत्पादन गर्ने, यी सम्पूर्ण कामहरू गरेको रहेछ र विविधीकरण गर्ने, त्यो आफूले उत्पादन गरेको दुधलाई आफैले चाहिँ फ्याक्ट्री चाहिँ निर्माण गरेर त्यहाँबाट विभिन्न किसिमका दुधबाट जे जे बन्छ ती परिकारहरू चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ सदुपयोग गर्ने, बजारीकरण गर्ने काम गरेको रहेछ। हामीले उत्पादन मात्रै भएन कि हाम्रा सहकारीमा आबद्ध सदस्यहरूलाई त्यसरी रोजगारी दिलाउने काम र भोलि विविधीकरण गरेर बजार व्यवस्थापन गर्ने काममा पनि लाग्नुपर्ने रहेछ भन्ने त्यसले शिक्षा दिएको छ भन्ने लाग्छ। र यहाँहरूले अहिले जुन 3 रुपियाँ 22 पैसा प्राप्त गर्नुभएको छ, 12 लाख चाहिँ यो सिद्धलेखले चाहिँ यहाँहरूलाई उपलब्ध गराएको छ। त्यसको अर्थ के हो भने तपाईँहरूले 70 रुपियाँ मानौँ त्यतिमा चाहिँ दुधको मूल्य प्राप्त गरिरहनु भएको छ भने थप 3 रुपियाँ चाहिँ प्लस तपाईँहरूले पाउनुभएको छ। त्यसो हुनाले तपाईँहरू भोलि यसमा निरन्तरता दिनका लागि सफल हुनेछ, तपाईँहरूलाई प्रोत्साहन हुनेछ भन्ने लाग्छ। र मैले धेरै भनिरहनु भन्दा पनि तपाईँहरूलाई म बधाई भन्न चाहन्छु र बाँकी दिनमा अझै तपाईँहरूलाई प्रोत्साहन प्राप्त होस्, अझ बढी चाहिँ उत्पादन गर्न सक्ने तर्फ तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्छ।